दर्शकवृन्द, अब के रामले आफ्नी श्रीमती कमलालाई घृणा गर्लान् त? के अब दिपा र रमेशको विवाह होला त? के राम दिपाको बुवाआमासँग दिपाको हात रमेशलाई माग्दिनको लागि नजाने नै हुन् त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले बुहारी सिरियलमा के हुन्छ त? के साँच्चीकै अब राम रिसाएकै हुन् त? राम अनि कमलाको बीचमा कमलाले राखेको प्रस्तावले नै उनीहरूको सम्बन्धमा फाटो आउने हो त? कतै श्रीति र मालती मिलेर रामलाई ठुलो समस्यामा पार्ने त होइनन्? यो सबै थाहा पाउनुहुनेछ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, कुनै पनि हालतमा राम अनि कमलाको सम्बन्ध बिग्रिनु हुँदैन भन्ने चाहनुहुन्छ भने कमेन्टमा राम र कमला पक्कै पनि लेखिदिनु होला अनि यस भिडियोलाई अन्तिमसम्म पक्कै हेरिदिनु होला। दर्शकवृन्द, तपाईँहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि सायद तपाईँहरूको मन निकै आत्तिएको होला। दर्शकवृन्द, तपाईँ हाम्रो मन यस कारणले निकै आत्तिएको होला कि कमलाले रमेश दाईको लागि दिपाको हात माग्न जाने कुरा अनि त्यसको प्रस्ताव आफ्नो श्रीमान रामलाई राख्दै गर्दाखेरि रामले आफू कुनै पनि हालतमा त्यसरी केटी माग्नको लागि नजाने कुरो व्यक्त गरेका छन् अनि आफू पहिले नै त्यस्तो क्रियाकलापमा अगाडि बढ्दै गर्दाखेरि आफूले त्यसको दोषी भएर केही समय जेल बिताइसकेको कुरो पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, आज राम कमलादेखि निकै रिसाएका छन्। दर्शकवृन्द, कतै राम र कमलाको सम्बन्ध बिग्रिने त होइन? हो दर्शकवृन्द, दिपा अनि रमेशको विवाह नहुने पो हो कि भन्ने कुराले तपाईँ हाम्रो मन एकदमै दुखी भएको छ। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयमा छलफल गर्नेछु। हो दर्शकवृन्द, वास्तवमा रामको दिदी श्रीति एकदमै खत्तम हुन्छिन्। दर्शकवृन्द, श्रीतिले आफ्नो भाइ राम अनि बुहारीहरू कमला र मुनालाई सताउनको लागि आफूले विवाह गरेको व्यक्ति अर्थात् श्रीतिले आफ्नो श्रीमानसँग डिभोर्स गरेर आएकी हुन्छिन्। दर्शकवृन्द, अनि उक्त डिभोर्स पेपर देखाउँदै आफू माइत घरमा बसेर माइतीको उक्त सम्पत्तिलाई चिरा चिरा पारेर आफ्नो भागमा ल्याउने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा देखे पछाडि रामको बुवा एकदमै छक्क परेका छन्। हो दर्शकवृन्द, अनि आफ्नी छोरी श्रीतिले रामलाई सताउनको लागि आफ्नै श्रीमानलाई धोका दिएर श्रीमानसँग डिभोर्स गरी भन्दै विभिन्न कुराहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, कमलाले पनि उक्त कुरालाई विभिन्न कुराले व्यक्त गर्दै गर्दाखेरि अब ज्वाइँ अनि भान्जा भान्जीहरूको एकदमै बिजोग हुने भयो भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि श्रीति एकदमै रिसाउँदै कमलालाई नभएको अनि विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, कमलालाई त आफ्नै श्रीमानसँग गएर बस भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि सबैजना एकदमै छक्क परेका छन्। हो दर्शकवृन्द, अनि रामले पनि आफ्नो दिदी श्रीतिको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि विभिन्न कुराहरू व्यक्त गर्दै घरमा त्यसरी अशान्ति फैलाउने अनि उक्त परिवारलाई बाँड्न खोज्ने कसैलाई पनि आफ्नो घरमा राख्दै नराख्ने र आफूले काकाको लागि व्यवस्था गरेको उक्त घर पनि अब काकालाई बस्नको लागि कति पनि नदिने अनि काकाको लागि कुनै पनि व्यवस्था नगरिदिने र आफ्नो घरबाट पनि जुनसुकै हालतमा भए पनि निकालेर नै छोड्ने अनि आफू गाउँबाट फर्किएर आउँदै गर्दाखेरि यदि आफ्नो काका भरत अनि आफ्नो दिदी श्रुति त्यहाँ भएको खण्डमा उनीहरूको खुट्टा भाँचिदिने कुरा व्यक्त गरेर राम त्यहाँबाट निस्किएका छन्। हो दर्शकवृन्द, रामको उक्त कुरा सुने पछाडि रामको काका भरत र श्रुति एकदमै छक्क परेका छन्। दर्शकवृन्द, अनि रामको बुवाले पनि उक्त सम्पत्ति कुनै पनि हालतमा रामको दिदी श्रुतिले नपाउने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, ती सारा सम्पत्तिहरू कमलाको नाममा भएको कुरा पनि रामको बुवाले व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि श्रुतिले कुनै पनि हालतमा जुनसुकै आइडिया लगाएर भए पनि उक्त सम्पत्तिलाई तीन भागमा विभाजन गर्ने कुरा अनि आफ्नो भागमा पनि ल्याउने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, रामलाई सक्नको लागि आज रामकै दिदी श्रुति अनि रामको काका भरत लागिरहेका छन्। दर्शकवृन्द, उता मालतीले मुनालाई विभिन्न कुरा भनेर उस्काइरहेकी छिन्। हो दर्शकवृन्द, अनि उक्त कुरा व्यक्त गर्दै कमला अनि रामको पछाडि लाग्दै गर्दाखेरि मुनालाई केही पनि फाइदा नहुने अनि आफ्नो श्रीमान रामलाई छोड भन्ने कुरा पनि मालतीले मुनालाई व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि मुना एकदमै रिसाएकी छिन् अनि मालतीलाई गालामा एक थप्पड पनि हानेकी छिन्। हो दर्शकवृन्द, अनि मुनाले त्यस्तो थप्पड हानेको देखेर मालती एकदमै रिसाएकी छिन्। दर्शकवृन्द, मुनाले विभिन्न कुराहरू व्यक्त गर्दै आजसम्म उनीहरूको घरमा त्यस्तो कलह आउनुमा सबैभन्दा ठुलो हात अरू कसैको नभएर मालतीको रहेको कुरा पनि व्यक्त गरेकी छिन्। अनि मुनाले उक्त घरमा फर्केर यदि मालतीले फेरि पनि हेरिन् भने मालतीको आफूले अन्त्य गर्ने अनि मालतीलाई जे पनि गर्ने कुरा व्यक्त गरेर मालतीलाई एकदमै ठुलो चेतावनी दिएर त्यहाँबाट मुना गएकी छिन्। दर्शकवृन्द, उता श्रुति अनि रामको काका भरतले उनीहरू बस्नको लागि एउटा घर तयार पार्दै त्यहाँ सफा गरिरहेका छन्। हो दर्शकवृन्द, अनि मालतीले मुना र उसको बिचमा भएको सबै कुरा लिएर श्रुति भएको ठाउँमा गएकी छिन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा राम, मुना र कमलाको उक्त सम्बन्धमा फाटो ल्याउन नसक्ने कुरा पनि मालतीले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, श्रुतिले मालती काकीको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि कुनै पनि हालतमा साम दण्ड भेद लगाएर भए पनि उनीहरूको सम्बन्धमा फाटो ल्याउनै पर्छ भन्ने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि सबै काम बिस्तारै गर्नुपर्छ भन्ने कुरा श्रुतिले मालती काकीलाई व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता रमेशको बहिनीले आफ्नो दाई रमेश अनि दिपाको सम्बन्धको बारेमा सबै कुरा थाहा पाएकी छिन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा आफ्नो हुनेवाला भाउजू दिपाको मन नदुखाउनको लागि रमेशको बहिनीले आफ्नो दाईसँग व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि रमेशको मन एकदमै छटपटिरहेको छ। अनि रमेशले मध्यरातमा दिपालाई फोन गरेका छन् अनि आफ्नो घमण्डको कारणले गर्दाखेरि आज त्यस्तो अवस्था आएको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, दिपाले पनि रमेशको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि अब उनीहरूको विवाहको लागि एकदमै ढिलो भइसकेको घरमा आफ्नो बुवा आमाले अर्कै केटासँग टिकोटालो गरिदिइसक्नु भएको कुरो पनि व्यक्त गरेकी छिन्। उक्त सम्बन्धलाई मिलन गराउनको लागि केवल एउटा व्यक्तिले मात्र सक्ने अनि उक्त व्यक्तिले दिपाको घरमा गएर दिपाको बुबा आमासँग कुरा गरेको खण्डमा दिपाको बुवा आमाले आफ्नी छोरी दिपालाई रमेशको हातमा सुम्पने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि रमेश र दिपाको उक्त सम्बन्धलाई त्यसरी मिलन गराउन सक्ने अरू कोही व्यक्ति नभएर त्यो केवल तपाईँ नै हो भन्ने कुरा कमलाले रामलाई व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि राम एकदमै रिसाएका छन् अनि रामले आफ्नो हातमा रहेको उक्त सिसाको गिलास पनि फुटाएका छन्। दर्शकवृन्द, अनि राम एकदमै रिसाउँदै हिजोको दिनमा त्यसरी केटी माग्न जाँदै गर्दाखेरि आफूले 3-4 महिना जेलमा बस्नु परेको अनि कुनै पनि व्यक्तिको घरबार बसाल्नको लागि ऊ अघि नसर्ने कसम पनि आफूले खाइसकेको कुरा व्यक्त गर्दै आफू कुनै पनि हालतमा त्यसरी विवाहको कुरा गर्नको लागि जानै नसक्ने अनि आफ्नो कमजोरी कमला भएको कारणले गर्दाखेरि कमलालाई त्यसरी कमजोरीमा खेलबाड नगर भन्ने कुरा व्यक्त गरेर एकदमै रिसाएर त्यहाँदेखि गएका छन्। हो दर्शकवृन्द, अब भने बुहारी सिरियलमा निकै खतरा हुने देखिएको छ। दर्शकवृन्द, अब के के होला त यो सबै जान्नको लागि अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।